हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मेरो छोरालाई लिएर भाटभटेनी जाँदैछु गाइज। अनि त्यहाँ चाहिँ बच्चाहरू खेलाउने ठाउँ छ अरे के, अनि त्यही भएर अब आज आइतबार पनि बच्चाको छुट्टी हो नि त। अब हिजो शनिबार पनि दिनभरि बस्यो, अनि म चाहिँ आज घुमाउनु पर्यो भनेर भाटभटेनी लाँदैछु। अनि मेरो छोरा चाहिँ हेर्नु न कति धेरै खुसी हुँदैछ। अनि फाइनली गाइज, हामी चाहिँ भाटभटेनी पनि आइसक्यौँ। हामी बसेको ठाउँबाट 10 मिनट मात्र छ क्या भाटभटेनी। यो चाहिँ कोटेश्वरको भाटभटेनी हो गाइज। अनि मेरो छोरा चाहिँ कति धेरै खुसी हुँदैछ। अनि अब ऊ चाहिँ फर्स्टचोटि लिफ्ट चढ्दैछ नि त, अनि मलाई चाहिँ डर लाग्दैछ क्या, ऊ कसरी चढ्छ भनेर। अब बोक्नुलाई पनि ठुलो भइसक्यो, तर हेर्नु न मभन्दा जान्ने भयो ऊ छ क्या, लिफ्ट चढ्न चाहिँ रहेछ। अनि बरु मलाई डर लाग्छ होइन, उसलाई चाहिँ त्यति डर नलाग्ने रहेछ। ऊ चाहिँ कति मजाले लिफ्ट चढ्यो। अनि यता भर्याङमा पनि मम्मी भर्याङबाट हिँड्ने भनेर भर्याङबाट पनि हिँड्दैछ, कति खुसी हुँदैछ। उसलाई चाहिँ यसरी बाहिर घुमाउन लग्दाखेरि एकदमै धेरै खुसी हुन्छ क्या गाइज। अनि अब बच्चा त हो, सानो छ, खेल्नको लागि चाहिँ एकदमै मन गर्छ नि त बच्चाहरूले। अनि म चाहिँ यतातिर हेर्नु न कति धेरै बस्ने ठाउँ पनि रहेछ, एकदम राम्रो ठाउँ रहेछ क्या। बच्चाहरूले चाहिँ एकदम धेरै इन्जोय गर्न सक्छन् है गाइज। अनि म चाहिँ यहाँनिर टिकट काटेर पनि मेरो बच्चालाई खेलाउन लगिसक्यो। जाने बित्तिकै हेर्नु न खेल्दैछ। अनि यस्तो बलहरू त झन् उसलाई कति धेरै मनपर्छ क्या। अरू ठाउँ जाँदा पनि मम्मी बल किनिदिनु, बल किनिदिनु भन्छ नि त। अनि झन् यति धेरै बल देखेपछि त ऊ त कति मजाले खेलिरहेछ। अनि यता चिप्लेटी पनि रहेछ, अनि चिप्लेटी पनि खेल्दैछ। अब यो सबै त स्कुलमै खेलेको हो हुन त, त्यही पनि अब बच्चाहरूलाई त जति खेल्दा पनि पुग्दैन नि त। अनि चाहिँ एकदम धेरै इन्जोय गरिरहेछ। हामी चाहिँ अलि धेरै चाँडो आएछौँ गाइज, 10 बजेतिरै आएको थिएँ नि त म। अनि त्यति धेरै कोही पनि आउनुभएको रहेनछ। मेरो छोरोले चाहिँ एकदम धेरै इन्जोय गर्दैछ, म चाहिँ भिडियो बनाउँदैछु। अनि उता गएर फेरि पिङ पनि खेल्दैछ क्या। हेर्नु न कति राम्रो ठाउँ छ क्या। तपाईँहरू पनि आफ्नो बच्चाहरूलाई फुर्सद भयो भने यसो समय मिलाएर ल्याउन सक्नुहुनेछ। यो चाहिँ कोटेश्वरको भाटभटेनी सबसे माथिल्लो तल्लामा छ है गाइज। अब त बच्चाहरूको पनि हप्तामा 2 दिन छुट्टी भयो नि त, अनि के गरिराख्ने होला भन्ने पिर लाग्छ क्या। अब शनिबार त जसो त्यसो नुहाइ धुवाइ लुगासुगा धुँदा ओर्दा जान्छ। अनि हुन त म पनि काम गर्छु, त्यही पनि अब बच्चालाई दुई दुई दिन गाह्रो हुन्छ नि त। अब कति खेल्ने ठाउँ पनि हुँदैन अर्काको घरमा। अब हल्ला गऱ्यो भने पनि गाली गर्छन्, अर्काको घरमा एउटा कोठामा गाह्रै छ नि गाइज। अनि बच्चाहरूले पनि इन्जोय गर्छन् भनेर चाहिँ म चाहिँ आज मेरो बच्चा, अनि यो चाहिँ सबसे माथिल्लो तल्ला, लगभग 5 तल्ला माथि छ। अनि उसको चाहिँ अर्को एउटा साथी पनि आएको रहेछ। अनि ऊ चाहिँ फेरि अर्को साथीसँग खेल्दैछ। यता फेरि गाडी पनि रहेछ, सबै थोक छ क्या गाइज। बच्चाहरूलाई खेलाउन सानो सानो बेबीहरूलाई ल्याएर खेलाउँदाखेरि पनि बेबीहरूले पनि इन्जोय मजाले गर्न सक्नुहुन्छ। अनि पछि चाहिँ हेर्नु न कति धेरै, 1-2 घन्टापछि कति धेरै मान्छेहरू आउनुभयो आफ्नो बच्चाहरूलाई ल्याएर। अनि मेरो छोरा चाहिँ एकदम थाकिसकेको थियो, पसिनै पसिना पनि भइसकेको छ। अनि मम्मी अब जाने भन्न लागिसक्यो। अनि मैले चाहिँ अब 10 बजे नि ल्याएको नि त, 2 पनि बज्न लागिसकेको थियो। मेरो मोबाइल पनि स्विच अफ हुन लागिसकेको थियो। अनि जाने भनेर भन्न लाग्यो उसले। अनि एकछिन खेल अब 10 मिनट, अनि जानुपर्छ भनेर फेरि खेल्न लगाउँदैछु म चाहिँ। अनि यता उफ्रिनेमा पनि फेरि खेल्दैछ। उसलाई चाहिँ फेरि खेल्न भनेपछि पसिना आओस् केही आओस्, उसलाई मतलबै हुँदैन क्या गाइज। एकदम इन्जोय गर्छ। उहाँ सानो बेबीहरूसँग पनि खेल्दैछ, यता चिप्लेटी पनि खेल्दैछ। बच्चाहरूलाई त यो सबै त मनपर्ने हो नि। अब हामी ठुलोको त यसरी खेल्ने दिन त गयो गाइज। अब बच्चाहरूलाई नै खेलाउनु पर्छ। हजुरहरू पनि यसो फुर्सद भयो भने, कोटेश्वरको वरिपरि हुनुहुन्छ भने आफ्नो टाइम निकालेर आफ्नो बच्चाहरूलाई यसरी नै इन्जोय गराउनु होला। हेर्नु न कति धेरै आइसक्नु भयो कि। अब लगभग 1 बजिसकेको थियो नि त। अनि दिउँसोखेरि चाहिँ एकदमै धेरैजना आउनुहुँदो रहेछ। हुन त सबैले आफ्नो घरको काम भ्याएर आउनुहुन्छ नि त।
मेरो छोरो चाहिँ यता अल्टी पल्टी गर्दैछ, मम्मी भिडियो बनाइदिनु भन्दैछ क्या आज चाहिँ। अनि मैले उसको चाहिँ हुन्छ म तिम्रो भिडियो बनाइदिन्छु खेला भनेर चाहिँ अनि भिडियो बनाउँदै पनि छु। अनि हजुरहरूलाई पनि भिडियोको मार्फतमा देखाउँदैछु मेरो छोरोले आज कति इन्जोय गर्यो भनेर। ऊ चाहिँ फेरि हेर्नु न, साथी पाएपछि चाहिँ चल्न पनि खोज्छ क्या। अब उस्तै उस्तै बच्चा भएपछि त उनीहरूलाई रमाइलो पनि लाग्छ नि त। अनि बल चाहिँ हानाहान गरेर एउटा साथीसँग चाहिँ खेल्दैछ फेरि। अनि मम्मी भिडियो बनाइदिनु पनि भन्दैछ क्या फेरि। अनि मैले चाहिँ अब भिडियो बनाउँदैछु नि त। अनि हजुरहरूको बेबीलाई चाहिँ कहाँ लानुभयो हिजोको दिन? हिजो शनिबार, आज आइतबार, कति गाह्रो हुन्छ है बच्चाहरूलाई पनि। अब अर्काको घरमा टाइमहरू अब हुँदैन आफ्नो, त्यही पनि अब एउटै कोठा हुन्छ कसैको, कसैको त हुन त घरै फ्ल्याटै पनि हुन्छ, उनीहरूले त इन्जोय गर्न सक्छन्, तर एउटा कोठा उनीहरूलाई गाह्रो हुन्छ नि त गाइज। अब धेरै हो हल्ला गर्न पाइँदैन, अब अर्काको घर हो नि त। अनि बच्चाहरूलाई त अब एकदम इन्जोय गर्न मन लाग्छ नि त, अनि काहीँ त लानु पर्यो। अनि यता चाहिँ फेरि गुडिया निकाल्ने रहेछ क्या। अनि मेरो छोराले गुडिया निकाल्छु गुडिया निकाल्छु भन्दै थियो, तर अब सक्दैन नि त उसले। अनि यो चाहिँ कोटेश्वर चोक हो। अनि ऊ चाहिँ फेरि कुद्दैछ घर जाने भनेर, उहाँ लिफ्टमा चढ्दैछ क्या। हामी चाहिँ जाँदैछौँ, अब फर्किँदैछौँ नि त। उसले अब जाने भनिसक्यो, अनि यता लिफ्टमा चढ्छु भनेर हेर्नु न हतार हतार जान्छ। तर मलाई चाहिँ फेरि अब डर लाग्छ नि त, मलाई पनि डर लाग्छ नि, मेरो छोरालाई त फेरि डर लाग्दो रहेनछ क्या। अनि फेरि यता उसले चाहिँ आइसक्रिम खाने भन्न लाग्यो, अनि मैले चाहिँ आइसक्रिम किनिदिँदैछु। उसलाई फेरि आइसक्रिम भनेपछि फेरि यति मनपर्छ कि। अनि मैले यता पे गरी पनि सकेँ आइसक्रिमको पैसा। अनि मेरो छोरो चाहिँ आइसक्रिम खाएर पनि इन्जोय गर्दैछ। अनि हेर्नु न आँप कति सस्तो रहेछ क्या गाइज भाटभटेनीमा कोटेश्वरको। हजुरहरूलाई मन पर्यो भने मेरो भिडियो लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला गाइज। धन्यवाद, बाई।